सर, बिएलई परीक्षा भयो र अब समाप्त पनि हुँदैछ।
आज।
अब यो बिएलई परीक्षा सुरुवातदेखि अहिले समाप्ति हुँदैसम्मको व्यवस्थापन मिलाउँदाखेरि यहाँहरूलाई के कस्ता समस्या परे अथवा त्यो परीक्षा सञ्चालन गर्दाखेरि कस्तो वातावरण देखियो?
सर्वप्रथम त अब यहाँले जुन जेन्युन क्वेसन सोध्नु भएको छ त्यसको लागि धन्यवाद छ। अब हामीले जब हामी सरकारमा आइसक्यौँ, सरकारमा आइसकेपछि खास गरेर यहाँको पठन संस्कृतिलाई व्यवस्थित गर्ने र विद्यार्थीहरूको पठन पाठनमा गुणस्तरीयता ल्याउनुपर्छ र परीक्षालाई मर्यादित बनाउनुपर्छ, व्यवस्थित गर्नुपर्छ भनेर हामी सबै त्यो चाहिँ संस्थागत विद्यालय, सामुदायिक विद्यालयका सबै साथीहरूसँग सहभागीमूलक तरिकाले छलफल गरेर हामी आएकै वर्षदेखि सुरुवात बिएलई परीक्षालाई व्यवस्थित गर्न थाल्यौँ। त्यस कारणले गर्दाखेरि अब गत वर्ष पनि राम्रै रिजल्ट हामीले प्राप्त गरेका छौँ विगतको भन्दा। त्यसपछि गएर यो वर्ष पनि हामीले विशेष गरेर यो समिति, उपसमिति, विशेष त अब यो तपाईँलाई थाहा छ, हाम्रो शिक्षा समितिको अध्यक्ष हाम्रो मेयर साहब नै हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ। त्यसपछि गएर तपाईँको सबै तह तब्काबाट सहभागितामूलक तरिकाले हामीले त्यहाँ डिसिजन गर्छौँ र त्यसमा प्याप्सन, एनप्याप्सन र शिक्षक महासङ्घ लगायतका सबै साथीहरूको सहभागितामा हामीले त्यो छलफल गर्छौँ र प्रहरीको तर्फबाट इलाका प्रहरी कार्यालय, त्यसपछि गएर इलाका प्रशासन कार्यालय, नगर प्रहरी लगायतको त्यो सबै टिमलाई जोइन्टली हामी लगेर जान्छौँ र त्यो सँगसँगै उपसमितिहरू हामीले तयार गरेका छौँ त्यो परीक्षा मर्यादित गराउनका लागि, विशेष गरेर यो क्वेसन पेपर निर्माण गर्ने, चेक जाँचको लागि, त्यसपछि गएर अनुगमन गर्ने, त्यसपछि गएर केन्द्राध्यक्षहरूको चाहिँ खटन पटन गर्ने लगायतका विभिन्न उपसमिति समितिहरूको निर्माण गर्ने कारण हामीले एकदम सहजता महसुस गरेका छौँ। र यो वर्ष पनि हामीले सबै विद्यालयमा सिसी क्यामेरा व्यवस्थित गऱ्यौँ। जहाँ चाहिँ फर्निचरको अभाव छ त्यहाँ फर्निचर उपलब्ध गरायौँ। प्रत्येक विद्यार्थीलाई चाहिँ एक आपसले खास गरेर कसैले पनि हस्तक्षेप नगर्ने हिसाबले बसाइ व्यवस्थापन बनायौँ र क्रस बसाइ पनि गऱ्यौँ सामुदायिक विद्यालय, संस्थागत विद्यालयका विद्यार्थीहरू मिलाएर। त्यस कारणले गर्दा सबै प्याप्सन, एनप्याप्सन, क्रिसा, शिक्षक महासङ्घ लगायतको सबैको कोअपरेसनले हामी चाहिँ शिक्षा शाखाबाट पनि प्रत्येक स्कुलमा एक एकजना खटन पटन गऱ्यौँ। म आफै पनि चाहिँ अनुगमनमा खटन पटन गरेको थिएँ। त्यस कारणले गर्दाखेरि यो वर्ष एकदमै शान्तपूर्ण ढङ्गबाट हामीले आज परीक्षा सम्पन्न गरेका छौँ। त्यस कारणले गर्दाखेरि एकदम सहजतापूर्वक सबैको सहयोगले हामी चाहिँ सफल भएका छौँ।
म अलिकति पछाडि फर्केँ। हिजो विगतमा यही बिएलई परीक्षा र त्यसको नतिजा सँगसँगै कोहलपुर नगरपालिकामा एउटा हलचल मचिएको छ। त्यो हलचल अब नमचियोस् भन्न यहाँले कस्तो खालको सतर्कता अपनाउनु भएको छ?
अब यसमा त्यो विगतमा भएको सानो गल्ती त्रुटिकै कारणले गर्दाखेरि समस्या झेल्नु पर्यो, त्यसलाई पनि हामीले सहज रूपमा समाधान गऱ्यौँ। र यो वर्ष मैले अघि नै भने, पहिलो वर्ष जस्तै सबै जिम्मेवारी चाहिँ एउटै व्यक्तिलाई एउटै ठाउँमा थुपारेको कारणले गर्दाखेरि काम गर्ने क्रममा चाहिँ अलिकति भ्याउन नपाएको परिस्थिति पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि अहिले जुन परीक्षा सञ्चालन गर्दै गर्दा यो पेपर निर्माण गर्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा त्यसको सेक्रेसन, त्यसलाई चाहिँ तपाईँको जो व्यक्तिप्रति हामीले आस्था विश्वास गरेका छौँ त्यो व्यक्तिले नै त्यसलाई सबै कुरा व्यवस्थापन गर्नुपर्छ। अर्को कुरो प्रेस पनि त्यो खालको अलिकति तपाईँको विशेष गरेर सबै कुरालाई गोपनीयता ढङ्गबाट अगाडि लग्न सक्ने त्यो इमान्दार विश्वासको पात्र पनि बन्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अहिले विगतको जस्तो समस्या हामीले झेल्नु परेन, किनभने पावर डेलिकेट पनि हामीले गरेका छौँ, त्यसपछि गएर माथिल्लो लेभलबाट अनुगमन पनि गरेका छौँ, त्यसपछि डे टु डे हामीले चाहिँ त्यसको समीक्षा पनि गरिरहेछौँ, कहाँ क्वेसन पेपरमा समस्या छ, कहाँ चाहिँ केन्द्राध्यक्षको समस्या देखियो, केन्द्राध्यक्षले गरिरहेका कामप्रति केही सुझाव सल्लाह दिनुपर्ने भए तत्काल नै हामीले उपलब्ध गराउने काम भएको कारणले गर्दाखेरि खास गरेर जिम्मेवारीको बाँडफाँड र अलिकति अनुगमन र समन्वयकारी ढङ्गबाट गरेको कारणले गर्दाखेरि विगतका गल्ती चाहिँ दोहोरिँदैनन् भन्ने हामी पूर्ण आशामा छौँ।
परीक्षा त दियो, परीक्षा पनि सकियो। अब परीक्षाको कपी परीक्षण गर्दाखेरिको तपाईँले विधि कस्तो अपनाउनु भएको छ?
हजुर। अब परीक्षाको सम्पन्न भइसकेपछि हामी पहिलो नम्बरमा त कोडिङ र डिकोडिङ गर्छौँ, किनकि त्यो विद्यार्थीको सिम्बल नम्बर, नाम आदि इत्यादि हामीले चाहिँ अलग राख्छौँ कोडिङको सिस्टमबाट। त्यसपछि चेक जाँच भइसकेपछि हामीले फेरि चाहिँ त्यो विद्यार्थीको डिकोडिङ गर्ने बेलामा अब त्यो नम्बर चाहिँ कसैले पनि थाहा नपाउने भएको कारणले गर्दाखेरि कोही विद्यार्थीप्रति अलिकति केही लचकता आयो कि कहीँ झुकाव आयो कि भन्ने खालको समस्या हुँदैन। पहिलो नम्बरको काम त्यो गर्छौँ।
त्यसपछि गएर तपाईँको विषयगत शिक्षकलाई हामीले चाहिँ परीक्षण गर्न लाउने भएको कारणले गर्दाखेरि उहाँले चाहिँ एकदमै त्यो क्वेसनको आधारमा स्वस्फूर्त रूपमा र अनुभवी कम्तीमा पनि तपाईँको 3-4 वर्ष त्यो परीक्षाको मामलामा अलिकति अनुभूति भएको, अनुभव भएको, त्यो काम गर्दै रहेको र विषयगत अलिकति स्किल भएको व्यक्तिलाई चाहिँ गर्यो भनेपछि त्यसमा कुनै खालको समस्या आउँदैन भनेर हामीले त्यस्तो खालको टिचरहरू सिलेक्सन गरेका छौँ। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ एकदमै राम्रो तरिकाले हामीले अहिले पेपर चेकिङको काम अगाडि बढाएका छौँ।
भनेपछि हिजो जसरी कर्मचारी, शिक्षक लगायत मुछिएका थिए हलचलमा, त्यो अब चाहिँ हुँदैन।
अब हुँदैन।
त्यो चाहिँ हामीले सुनिश्चित गरेका छौँ।
एकदम सुनिश्चित।